नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्यामराना मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
शान्ति सुरक्षाको अवस्था र आगामी निर्वाचनको तयारी सम्बन्धमा सरकारसँग संसदीय समितिको छलफल। निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सरकारलाई निर्देशन। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते फरार भएका कैदीबन्दीहरूमध्ये अझै 5013 जना फरार, पक्राउ गर्न नेपाल प्रहरीले विशेष अभियान सञ्चालन गरिरहेको गृहमन्त्रीको भनाई। सुशासन कायम गर्दै आसन निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने सरकारको अभिभारा पूरा गर्न प्रतिबद्ध रहेको नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भनाई। संगठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्ने प्रतिबद्धता व्यक्त। अमेरिकाको 43 दिन लामो सटडाउन अन्त्य। अमेरिकी प्रतिनिधि सभाले संघीय सरकारको खर्च सम्बन्धी विशेष विधेयक पारित गर्दै इतिहासकै सबैभन्दा लामो सटडाउन अन्त्य गरेको रोइटर्समा उल्लेख। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले आज अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा बंगलादेश विरुद्ध प्रतिस्पर्धा गर्दै ढाकामा हुने खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुने। अब दिउँसो 4 बजेको समाचार विस्तारमा। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते फरार भएका कैदीबन्दीहरूमध्ये अझै 5013 जना फरार रहेको गृह मन्त्रालयले जनाएको छ। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै गृहमन्त्री ओमप्रकाश अर्यालले सो जानकारी दिनुभएको हो। अर्यालका अनुसार जेनजी आन्दोलनका क्रममा 14,554 जना भागेकोमा 9,441 जनालाई फिर्ता ल्याइएको छ। उहाँले देशभरका कारागारबाट फरार भएका कैदीबन्दीलाई पक्राउ गर्न नेपाल प्रहरीले विशेष अभियान सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले फरार कैदीहरूको सूची सार्वजनिक गरी सार्वजनिक निकायमा सेवा लिन आएका सेवा नदिन सबै निकायमा पत्राचार गरिएको समेत जानकारी गराउनुभयो। उहाँले फरार कैदीको खोज तलासका लागि सबै जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरिएको र सुरक्षा तहमा विशेष अपरेसन समेत जारी रहेको बताउनुभयो। उहाँले फरार कैदी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीका रूपमा लिएको बताउँदै सरकार ती चुनौती परास्त गर्दै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध रहेको समेत बताउनुभयो।
भाद्र 23 र 24 को घटनामा देशका विभिन्न कारागारबाट 14,554 कैदीबन्दीहरू फरार भएकोमा हालसम्म 9,441 जना फिर्ता ल्याइसकिएको छ र अहिले केवल 5,013 जना पक्राउ गर्न बाँकी रहेको अवस्था छ। फरार कैदीहरू पक्राउ गर्नको लागि निजहरूको सूची सार्वजनिक गरिएको छ। त्यस्ता फरार कैदीहरू सार्वजनिक निकायमा सेवा लिन आएमा सेवा प्रदान नगर्न सबै निकायहरूमा पत्राचार गरिएको छ। सबै जिल्ला प्रशासन कार्यालयहरूमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरी खोज तलासको कार्यलाई तीव्रता दिएको छ। त्यस्तै सुरक्षा निकाय मार्फत फरार कैदी बन्दीको खोजीको लागि विशेष अपरेसन चलाउने कार्यलाई अगाडि बढाइएको छ।
उहाँले जेनजी आन्दोलनका घाइतेहरूलाई परिचय पत्र सहित निशुल्क उपचारको व्यवस्था मिलाइएको समेत बताउनुभयो। विदेशमा रहेका नेपाली नागरिकलाई समेत मतदानको अधिकार उपलब्ध गराउने विषयमा सरकार आवश्यक गृहकार्यमा लागेको पनि गृहमन्त्रीले बताउनुभयो। निर्वाचन आयोग र राजनैतिक दलहरूबीच छलफल सुरु भएको छ। आज निर्वाचन आयोगमा राजनैतिक दलहरूसँग निर्वाचन आयोगले छलफल गरेको हो। यसअघि पनि आगामी निर्वाचनको तयारीबारे राजनैतिक दलहरूसँग आयोगले छलफल गरेको थियो। आज राजनैतिक दलहरूसँगको छलफलमा प्रमुख कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, डाक्टर जानकी कुमारी तुलाधर, सगुन शमशेर जबरा र राजनैतिक दलहरूको तर्फबाट नेपाली काङ्ग्रेसबाट पुष्पा भूषाल, नेकपा एमालेबाट खगराज अधिकारी, नेपाली कम्युनिस्ट पार्टीबाट लीलामणि पोखरेल लगायतका नेताहरूको सहभागिता रहेको छ। अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति तोकेको छ। तर सरकार निर्वाचनको वातावरण बनाउन नलागेको आरोप राजनैतिक दलहरूले लगाउँदै आएका छन्। नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा निर्णय गरेर अदालत जाने बताइसकेको छ।
संसदीय समितिले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले सरकारलाई भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन निर्देशन दिएको हो। सरकारको तर्फबाट समितिमा गृहमन्त्री ओमप्रकाश अर्याल सहभागी हुनुहुन्थ्यो। मन्त्री अर्यालसँग समितिले आगामी निर्वाचनको तयारीबारे जानकारी लिएको छ। समितिको तर्फबाट निर्देशन दिँदै समिति सभापति सोनाम गेल्जिन शेर्पाले आगामी निर्वाचन स्वच्छ निष्पक्षका साथ पूर्ण रूपमा सम्पन्न गर्नका लागि प्रहरीको मनोबल उच्च बनाउँदै जेनजी आन्दोलनका क्रममा लुटिएका हतियारहरू सङ्कलन गर्न र हात हतियार लुट्नेहरूको खोजी गरी कारबाहीको दायरामा ल्याउन निर्देशन दिनुभयो। उहाँले कारागारबाट भागेका कैदीबन्दीलाई पुनः कारागारमा ल्याई मुलुकमा भयरहित वातावरण सिर्जना गर्न नेपाल सरकार र गृह मन्त्रालयलाई निर्देशन दिनुभयो।
आगामी निर्वाचन स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि प्रहरीको मनोबल उच्च बनाउँदै जेनजी आन्दोलनका क्रममा लुटिएका हतियारको सङ्कलन व्यवस्थापन गर्न, हात हतियार र पोसाक लुट्नेहरूको खोजी गरी कारबाहीको दायरामा ल्याउन, जेलबाट भागेका फरार कैदीबन्दीहरूलाई पूर्ण जेलमा फिर्ता ल्याई मुलुकमा भयरहित वातावरण सिर्जना गर्न नेपाल सरकार र गृह मन्त्रालयलाई निर्देशन दिने भनेर हामीले निर्देशन दिएका छौँ।
समितिले शान्ति सुरक्षाको अवस्था र आगामी निर्वाचनको तयारी सम्बन्धमा सरकारसँग छलफल गरेको हो। नवनियुक्त प्रहरी महानिरीक्षक अर्थात् आइजिपी दानबहादुर कार्कीले देशमा सुशासन कायम गर्दै आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने सरकारको अभिभारा पूरा गर्न प्रतिबद्ध रहेको जनाउनु भएको छ। आज प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह लगाएपछि सिंहदरबारमा बोल्दै उहाँले आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गराउनु आफ्नो प्रमुख ध्येय रहेको बताउनु भएको हो। आइजिपी कार्कीले असाधारण परिस्थितिमा प्राप्त जिम्मेवारीप्रति आफू सचेत र सजग रहेको बताउनुभयो। नेपाल सरकार, गृह मन्त्रालय, सुरक्षा निकाय, गैर सरकारी संस्था तथा समुदायसँग प्रभावकारी समन्वय र सहकार्य गर्दै संगठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल प्रहरीको मनोबल उच्च राख्दै सुशासन र जनअपेक्षा अनुसारको कार्य सम्पादन गर्ने उहाँको भनाइरहेको छ। कार्कीका अनुसार एकातर्फ प्रहरी संरचना र भौतिक पूर्वाधारको पुनर्स्थापना तथा आसन्न निर्वाचनलाई दृष्टिगत गरी आवश्यक हतियार, सवारी साधन र स्रोतको सुनिश्चितता गर्नुपर्ने छ भने अर्कोतर्फ प्रहरीहरूको मनोबल उकास्न र जगाई राख्न पनि उत्तिकै जरुरी रहेको छ। हाल देशमा लागु पदार्थ दुरुपयोग, आत्महत्या र सडक दुर्घटनाका समस्या चिन्ताजनक रूपमा बढ्दो रहेको उहाँले जानकारी दिनुभयो। यी चुनौतीहरू समाधान गर्न प्रहरी संगठनलाई भौतिक रूपमा सुदृढ र उच्च मनोबलयुक्त बनाउनु पर्ने आवश्यकता उहाँले औँल्याउनुभयो। सूचना प्रविधिको तीव्र विकास, अपराधका प्रवृत्तिमा आएको परिवर्तन र जनताको सुशासनप्रतिको अपेक्षा अनुरूप उच्च मनोबलयुक्त प्रहरी चरित्र र क्षमताको विकास मार्फत प्रभावकारी सेवा प्रदान गर्नु प्रहरी संगठनको साझा जिम्मेवारी रहेको उहाँको भनाइ छ।
देशमा सुशासन कायम गर्ने र निकट भविष्यमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने नेपाल सरकारको अभिभारा विभिन्न आयामका सुरक्षा चुनौतीहरूको विद्यमानता र सङ्कट पश्चात उठाउँदै गएका प्रहरी संरचना र मनोबलको सन्दर्भमा प्राप्त यो जिम्मेवारीबाट असाधारण अपेक्षाहरू रहेको तथ्यप्रति म पूर्ण रूपमा जानकार र सजग पनि रहेको छु।
महानिरीक्षक कार्कीले प्रहरीलाई पोषणको कमी रहेकोले सरकारले त्यसको व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव रामेश्वर दंगालले कार्कीलाई प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह लगाइदिनु भएको थियो। प्रहरी नियमावलीमा उल्लेख भएको 30 वर्षीय सेवा अवधिका कारण आइजिपी चन्द्र कुबेर खापुङ यही कार्तिक 26 गते राति 12 बजेदेखि अनिवार्य अवकाशमा जानुभएकाले नेपाल प्रहरीको कमान्ड कार्की मातहत आएको हो। निर्वाचन आयोगले राष्ट्रिय परिचयपत्र लिएकालाई मतदाता नामावलीमा नाम दर्ता गराउँदा व्यक्तिको जैविक तथ्याङ्क अर्थात् बायोमेट्रिक दिन निर्वाचन कार्यालय पुग्नुपर्ने बाध्यता हटाउन लागेको छ। राष्ट्रिय पञ्जीकरण विभागसँगको समन्वयमा यो बाध्यता हटाउन लागि आयोगले जनाएको छ। आयोगका पदाधिकारीहरूले हिजो प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा मतदाता नामावली दर्तालाई थप सहज बनाउन बायोमेट्रिक दिन कार्यालय पुग्नुपर्ने प्रक्रियालाई व्यवस्थित गर्न लागेको जानकारी गराएका थिए। आजदेखि यो प्रक्रिया सुरु गर्ने आयोगको तयारी रहेको छ। आयोगका अनुसार राष्ट्रिय परिचयपत्र बनाएकाहरूले नागरिकताको ठाउँमा परिचयपत्र संख्या आईडी नम्बर उल्लेख गरेपछि मतदाता नामावलीका लागि बायोमेट्रिक दिन आयोगमा पुग्नुपर्ने छैन। आयोगले राष्ट्रिय परिचयपत्र बनाउँदा लिएको बायोमेट्रिक प्रयोग गर्न लागेको हो। राष्ट्रिय परिचयपत्र नम्बर भएका र आफै निर्वाचन कार्यालयमा उपस्थित हुन नसक्ने मतदातालाई यसले सहज बनाउनेछ। नयाँ व्यवस्थाले राष्ट्रिय परिचयपत्र बनाएकाले मतदाता परिचयपत्रका लागि अनलाइन फारम भरेपछि फोटो खिच्न तथा बायोमेट्रिक दिनलाई निर्वाचन कार्यालय जानुपर्ने बाध्यता हट्नेछ। मतदाता सूचीमा नाम दर्ता गराउन आउँदो 30 गते आइतबारसम्मको समयसीमा बाँकी रहेको छ। समयसीमा नजिकै जाँदा नाम लेखाउनेको चाप बढेको छ। काठमाडौँको लैनचौरस्थित स्काउटको जग्गामा पूर्व ऊर्जा मन्त्री दीपक खड्काले बनाएका संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर लगाएर भत्काएको छ। आज बिहान महानगर प्रहरीहरू डोजरसहित पुगेर संरचनाहरू भत्काएका हुन्। काङ्ग्रेस नेता खड्काले नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको जग्गा भाडामा लिएर प्रयोग गर्दै आएका छन्, तर लामो समयदेखि भाडा तिर्नु भएको छैन। त्यसैले 20 कार्तिकमा स्काउटले सूचना जारी गरेर भाडा चुक्ता गर्न 7 दिनको म्याद दिएको थियो। सो म्याद आज सकिएको छ। स्काउटले आफ्नो जग्गामा निर्माण भएका सम्पूर्ण भवन तथा सामानहरू जफत गर्ने र त्यसबाट पनि भाडा असुल उपर नभए खड्काको जायजेथाबाट लिने चेतावनी दिएको थियो। रे समाचारमा अब विश्रामको पालो। विश्रामपछि अब बाँकी समाचारहरू। हुम्लाको सदरमुकाम सिमकोट 4 दिनदेखि अन्धकार भएको छ। सदरमुकामको एकमात्र हिलदुम जलविद्युत वितरण केन्द्रमा खराबी आए पनि मर्मत हुन नसक्दा विद्युत आपूर्ति बन्द भएको हो। अन्य विद्युतको स्रोत नहुँदा विद्युतबाट हुने सम्पूर्ण कार्य प्रभावित भएका छन्। यतिबेला केही सरकारी कार्यालयमा सोलर राखिएको भए पनि हिउँदको समयमा खासै घाम नलाग्ने भएकाले मोबाइल चार्ज गर्न समेत समस्या भएको छ। मोबाइल र ल्यापटप चार्ज गर्न समेत नपाएकाले समाचार सङ्कलन र सम्प्रेषणमा समेत समस्या भएको सञ्चारकर्मी नर्जङ तामाङले बताउनु भएको छ। सदरमुकाम सिमकोट र खारपुनाथ गाउँपालिकामा विद्युत आपूर्ति गर्दै आएको हिलदुम विद्युत वितरण केन्द्रको विद्युत गृह लगायतका संरचनामा मर्मत कार्य गर्नुपर्ने भएकाले विद्युत वितरण बन्द गरिएको वितरण केन्द्रका प्रमुख इन्जिनियर जितेन्द्र शाहले बताउनुभयो। मर्मत कार्य चाँडो गर्न सहायक प्रमुख जिल्ला अधिकारी राजेन्द्र चन्दले मर्मत स्थलमा पुगेर निर्देशन दिनुभएको छ। शनिबारसम्म विद्युत आपूर्ति सञ्चालन गर्ने गरी काम भइरहेको उहाँले बताउनुभयो। त्यस्तै गरी मुहानदेखि फर्बेसम्मको नहरलाई पानी चुहिने स्थानको पनि मर्मत कार्य पूरा भएको छ। अब आर्थिक समाचार। 50 रुपियाँ दरका 42 करोड थान नोट छाप्न नेपाल राष्ट्र बैंकले छिमेकी राष्ट्र चीनको चाइना बैंक नोट प्रिन्टिङसँग सम्झौता गरेको छ। नेपाल राष्ट्र बैंकका अनुसार उक्त परिणाममा नोट डिजाइन, छपाई तथा आपूर्तिका लागि करार सम्झौता गरिएको हो। 50 दरको 42 करोड थान नयाँ बैंक नोट डिजाइन, छपाई तथा आपूर्तिका लागि मिति 2082 4/9 गते बोलपत्र आह्वान गरिएको थियो। उक्त सम्झौताको मूल्य करिब 1 करोड 42 लाख रुपियाँ रहेको राष्ट्र बैंकले जनाएको छ। यसअघि राष्ट्र बैंकले 2082 साउन 9 गते राष्ट्रिय दैनिक the rising Nepal र बैंकको वेबसाइट मार्फत बोलपत्र आह्वान गरेको थियो। बोलपत्र प्रक्रियामा सहभागी कम्पनीहरूमध्ये न्यूनतम मूल्य प्रस्ताव गर्ने China bank note printing and minting कर्पोरेसनलाई छनौट गरिएको थियो। बैंकले सार्वजनिक खरिद ऐन 2063 र खरिद निर्देशिका 2067 बमोजिम प्रक्रिया पूरा गरी सम्झौता सम्पन्न गरेको जनाएको छ। समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शान्ति सुरक्षाको अवस्था र आगामी निर्वाचनको तयारी सम्बन्धमा सरकारसँग संसदीय समितिको छलफल। निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सरकारलाई निर्देशन। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते फरार भएका कैदीबन्दीहरूमध्ये अझै 5013 जना फरार पक्राउ गर्न नेपाल प्रहरीले विशेष अभियान सञ्चालन गरिरहेको गृहमन्त्रीको भनाई। सुशासन कायम गर्दै आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने सरकारको अभिभारा पूरा गर्न प्रतिबद्ध रहेको नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भनाई। संगठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्ने प्रतिबद्धता व्यक्त।
अमेरिकाको 43 दिन लामो सटडाउन अन्त्य। अमेरिकी प्रतिनिधि सभाले सङ्घीय सरकारको खर्च सम्बन्धी विधेयक पारित गर्दै इतिहासमै सबैभन्दा लामो सटडाउन अन्त्य गरेको रोइटर्समा उल्लेख। र नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले आज अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा बङ्गलादेश विरुद्ध प्रतिस्पर्धा गर्दै ढाकामा हुने खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एसडी। नमस्कार।